सप्तरीवासीका लागि अति महत्त्वपूर्ण सडक हो राजविराज भारदह सडक। राजविराज स्थित अस्पतालमा उपचार पाउन नसकेका अति संवेदनशील अवस्थाका बिरामीलाई यही बाटो हुँदै नजिकको सुविधा सम्पन्न अस्पतालका लागि विराटनगर धरान पुग्नुपर्ने हुन्छ। तर यो सडकको अवस्था जर्जर हुँदा 15 किलोमिटर सडक पार गर्न 1 देखि 1.25 घण्टासम्म लाग्ने गरेको छ। 2079 असारमै यो सडकको ठेक्का लागेपछि आवत जावत सहज हुने जनअपेक्षा थियो, तर 3.5 वर्षमा 30% पनि काम हुन सकेको छैन। गत एक वर्षदेखि सो सडकको काम पूर्ण रूपमा अलपत्र नै छ। सडक ठप्प हुँदा सो सडक भएर जाने यात्रुहरूलाई असाध्यै समस्या हुने गरेको छ।
गर्दा पड़ै छै लोकके, जर्किन छै, बराबरमे जाबैमे दिक्कत छै बहुत।
बेमारियो सबके जाइमे तऽ दिक्कत होइ छै। आब जेनाकि एको दिन गाड़िएमे एम्बुलेंसे जाइ छै तऽ एम्बुलेंसके जाइमे बहुत समस्या होइ छै। जाइमे बाहर आहार दबाइ इलाज करबैके लेल उएह सब होइ छै, तऽ आब की कहब।
सडक डिभिजन कार्यालय लहन मार्फत यस सडकको ठेक्का शाह इन्जिनियरिङ कन्स्ट्रक्सन शम्भुनाथले पाएको थियो। 25 करोड 71 लाख 46 हजार रुपैयाँमा सम्झौता भएको सो काम 2081 असारसम्म आइपुग्दा सम्पन्न हुनुपर्ने थियो, तर त्यसपछि पटक पटक म्याद थपिँदा पनि प्रगति भएको छैन। अन्तिम पटक थपेको म्याद पनि यही चैतमा सम्पन्न हुन लाग्दा समेत काममा ठेकेदार कम्पनीले चासो दिएको छैन।
बहुत लाथा लिंग छै एहि रोडके, बहुत दिनसँ माटि खसै छै, दुइयो साल भए गेलै, अखन तक नहि फिनिशिंग भेलैए। एहिमे एक्सीडेंट होइ छै, एके बेर गाड़ी ततेक खोलै छै, रोडके चौड़ाइयो बहुत कम छै। ई सरकार पहिलुका सरकार छलै, कोनो सुनवाइ नहि केलकै, नहि देख सकलकै। आब ई बालेन सरकार की की करैए, केना केना करैए।
सडक डिभिजन कार्यालय लहानको तथ्याङ्क अनुसार 30% भौतिक प्रगति भएको काममा 25% भुक्तानी गरिएको छ। पटक पटक काम गर्न ताकेता गरिए पनि ठेकेदार कम्पनीले लापरवाही गर्दै आएको कार्यालयको भनाइ छ। कार्यालयले यसअघि ठेकेदार कम्पनीलाई स्पष्टीकरण पनि सोध्दै आएको छ, तर कारबाही अघि बढाइएको छैन। यस्तो व्यथितिबारे प्रश्न गर्दा सडक डिभिजन कार्यालय भने ठेक्का रद्द गर्ने जिकिर बाहेक केही गर्न सक्दैन।
यसको चाहिँ यस्तो छ, फाइनेन्सियल 25% हो, भौतिक प्रगति 30% हो। अब ठेकेदारको लापरवाहीले काम चाहिँ 2-3 वर्षदेखि अलपत्र परेको हो। अहिले पनि उसले जति टाइट गर्दा पनि सब बेस र बेसको काम मात्रै गरिरहेछ अहिले। अब हेरौँ कुन रफ्तारमा उसले काम गर्छ, नभए ठेक्का अन्त्य गर्नेतिर अफिस लाग्ने उसमा छ तयारीमा।
अहिले सडकमा थुपारेर राखिएको ग्राभल मिलाउने कार्य भइरहेको छ। पहिलाको जीर्ण कालोपत्रेमाथि नै ग्राभेल राख्न थालिएको छ। ठेकेदार कम्पनीले प्रमुख जिल्ला अधिकारीले सडकमा थुपारेर राखिएकोले ग्राभेल मिलाउन भनेपछि अहिले त्यति मात्रै गर्दै आएको ठेकेदार कम्पनीका प्रोपराइटर सञ्जीव शाह बताउँछन्।
हामीले पनि पेमेन्ट पनि पाइरहेको छैनौँ होइन हजुर, पेमेन्ट पनि पाएको छैन, त्यो पेमेन्टकै लागि लागिरहेछौँ।
हजुर।
अहिले फेरि सब देखिराख्नु भएकै छ, सबै डिजलहरू कस्तो महँगो भएको छ होइन, पेमेन्ट पनि हामीले पाइरहेको छैन, त्यसकै पछि लागिरहेछौँ हजुर।
ए, तत्काललाई त्यो जुन ग्राभल राखिएको थियो त्यो फिजाउन भन्नुभयो जिल्ला प्रशासन कार्यालयले, त्यसैले त्यो मात्रै काम गरिराख्नु भएको हो।
ओ त्यो मात्रै हो, हामी फेरि त्यो कालो पत्र सबै झिक्छौँ होइन हजुर, कालो पत्र झिक्छौँ, त्यो माथिबाट फेरि माल राखेर मिलाएर गर्छौँ।
हजुर।
त्यो अहिले जस्ट त्यो ढिस्को ढिस्को भएको हुनाले प्रहरीबाट त्यो होइन त्यो मिलाइदिनुपर्छ भनेर।
सप्तरी जिल्लाकै लागि अति महत्त्वपूर्ण उक्त सडक बन्न यति धेरै समय लाग्नुले जिम्मेवारी निकायको लापरवाही दर्शाउँछ। यसप्रति सरकारवाला निकाय गम्भीर हुन आवश्यक छ।
जीवन रक्षाको दृष्टिकोणले पनि यो सडक अति महत्त्वपूर्ण रहेको छ। यद्यपि यो सडकमा काम भने अलपत्र अवस्थामा देखिएको छ। यहाँ धुलै धुलामे हुने गरेको छ, तर ठेकेदारको ध्यान जान सकेको छैन। अहिले यो काम सरोकारवाला निकाय गम्भीर बनेको देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि प्रवेश कुमार मिश्र, सप्तरी।